अब म सेवा चाहिँ जाने हुन्छ, भेटी चाहिँ हाल्छ कि, तर म अगाडि नआउने नगर्ने।
Give up. योजना पुरा नगर्ने मान्छेको कथा, ब्लु प्रिन्ट नबुझ्ने मान्छेको कथा, ब्लु प्रिन्टमा काम गर्नु नसक्ने मान्छेको कथा यो हो। तर युसुफ उसले काम गर्दैछ। सुन्नुहोस् त, दुईचोटि ब्लु प्रिन्ट पाएको हो, दुईचोटि अभिषेक खोसिँदैछ, दुईचोटि बेचिएको हो यो मान्छे। जतिखेप ब्लु प्रिन्ट आउँदैछ नि त्यतिखेप नै कष्ट पनि बढ्दैछ, त्यति नै। एभ्री टाइम टु टाइम कुरा छ, दुई खेप दुई खेप दुई खेप लेख्छ बाइबलमा। यो मान्छे नि दुईचोटि हरेक कुराको नि उसले मूल्य तिर्नु पर्यो। तर मजाको कुरा, यो मान्छेले परमेश्वरसँग जियो। ब्युटिफुल पार्ट चाहिँ यो छ, ऊ परमेश्वरसँग जियो। के यो पुस्तामा छ त्यस्ता मान्छेहरू, जस्तै कुरा हुँदाखेरि पनि प्रभुसँग जिउने, जस्तै कुरामा हुँदाखेरि पनि अरूले खोज्दैछ उसको वस्त्रलाई च्यातिदिँदैछ, तर पनि स्टिल ऊ प्रभुसँग बसिरहेको छ, स्टिल प्रभुसँग रहिरहेको छ, ऊ स्टिल प्रभुसँग रहिरहेको छ, ऊ स्टिल प्रभुसँग रहिरहेको छ। प्रभुले खोजेको पुस्ता चाहिँ यो हो। प्रभुले त्यो जेनेरेसनलाई खोज्दै हुनुहुन्छ जसो जस्तै कुरामा पनि स्टिल प्रभुसँग रहन्छ। भत्कियोस्, छुट्टाओस् उसलाई, उसको जीवनमा आओस् भनाइ, खेदो, निन्दा, उसको जीवनको अभिषेक खोस्यो, वस्त्र नै खोसियोस्। एउटा मान्छेको इज्जत हो नि त वस्त्र त खोसियो, तर पनि नि ऊ रह्यो, ऊ स्थिर रह्यो, स्थिर रह्यो। निर्माण गर्ने मान्छेको चरित्र चाहिँ यो, निर्माण गर्ने मान्छेको चरित्र चाहिँ यो, बिल्डरको चरित्र चाहिँ यो हो मेरो प्रियहरू। ब्लु प्रिन्टमा काम गर्ने मान्छेको चरित्र चाहिँ यो हो, क्यारेक्टर चाहिँ। यो मान्छे स्थिर रह्यो। बाइबलले साह्रो मिठो कुरा भन्छ, परमेश्वरको निगाह त्यो मान्छेको जीवनमा छ। यदि ऊ नाङ्गो भइसक्यो, तर मजाको कुरा के छ याद छ? स्वर्गीयले उसलाई नि उहाँको निगाह अनि कृपाले नि ढाकिराखेको छ। मेरो प्रियहरू, आज संसारले तपाईँलाई नाङ्गो पार्ला, तर स्वर्गको त्यो फेभरमा नि जिउनु सक्नुपर्छ, स्वर्गको त्यो सामर्थमा जिउनु सक्नुपर्छ। अबको यो पुस्ता चाहिँ त्यो शक्तिमा नि जिउने हुनुपर्छ। जुन दिन नि त्यो शक्तिमा नि जिउने हुन्छ नि, त्यो मान्छे नि अब जेलभित्र गएको छ, दोष लगायो। यहाँ हेर्नुहोस् त, बेचिँदैछ, अभिषेक खोसिँदैछ, दास बनाउँदैछ, जेलमा लाँदैछ, फेरि पनि अब कैदमा लाँदैछ। र ऊ भित्रको अभिषेक हराएको छैन, बाहिरको सबै कुरा खोसिसक्यो उसको, तर परमेश्वरले भरि नै राखेको छ, परमेश्वरले भरि नै राखेको छ यो मान्छेलाई। अब त्यो जेलभित्र जाँदाखेरि नि अब उसको ब्लु प्रिन्ट नि देखा पर्ने टाइम आउँदैछ। दुईजना मान्छे, दुईटा घटना, दुईटा ब्लु प्रिन्ट पाएको युसुफले दाखमा टक्राउने र राजाको खाना पकाउने दुईजनाले नै सपना देख्न थाल्यो। त्यहाँ दुईजना नै छ, दुईटा। अब त्यहाँ दुईटाको नि सपना देख्दै गर्दा के हुँदैछ भन्नुहोस् त, त्यो दुईटाको नि कुरालाई उसले भन्न थाल्यो। युसुफ जेलमा गयो, 39:21 पढ्यौँ भनेदेखिलाई, 40:8 हामी पढ्यौँ भनेदेखिलाई नि सपना देख्न थाल्यो। त्यहाँनिर 40:8 पढ्दैछु। उनीहरूले तिनलाई भने, हामीले सपना देख्यौँ र तिनको अर्थ खोलिदिने कोही पनि छैन। युसुफले तिनीहरूलाई भने, सपनाको अर्थ त परमेश्वरको हातमा हुँदैन र मलाई तपाईँको सपना भनिदिनुहोस्। अनि उसले नि जुन सपनाको अर्थ नि यो मान्छेलाई भने नि 9देखि 13सम्म हेऱ्यो भनेदेखिलाई के छ भन्नुहोस् त। तब मुख्य पिउनेले चाहिँ आफ्नो सपना युसुफलाई यसरी बताए, मेरो सपनामा मेरो सामने एउटा दागको बोट थियो, दागको बोटमा तीनवटा हाँगा थिए, त्यसको टुसा पलाएपछि फुलहरू पनि ढकमक्क लागे र दाखका झुप्पाहरू लटरम्म भएर पाके र फारोको कचौरा मेरो हातमा थियो र मैले दाख लिई कचौरा फारोको कचौरामा हाले र त्यो कचौरा फारोको बाहुलीमा टक्राएँ। युसुफले तिनलाई भने, यसको अर्थ यही हो कि 3 हाँगाहरू भनेको 3 दिन हो। 3 दिनभित्रै फारोले तपाईँको शिर ठाडो पारिदिनुहुनेछ र फेरि तपाईँको आफ्नो काम दिनुहुनेछ र तपाईँको अघि उहाँको मुख्य पियाउने हुनुहुँदा जस्तै फेरि फारोको कचौरा उहाँको बाहुलीमा टक्राउनु हुनेछ। यो मान्छेले नि, उसले नि जुन ब्लु प्रिन्टमा यो मान्छेले जिउँदैछ नि, जुन अनोइन्टिङमा यो मान्छे जिउँदैछ, यद्यपि संसार उसको जीवनमा खोज्दैछ, तर ऊ चाहिँ कमजोर होइन, तर त्यो ब्लु प्रिन्टमा काम गर्दा झन् दरिलो हुँदैछ। आमेन, आमेन, आमेन। त्यो लेभलको घृणा, त्यो लेभलको खेदो, त्यो लेभलको सतावटले चाहिँ मान्छेलाई कमजोर बनाउनु पर्थ्यो। तर येशूको जीवनलाई सुन्नुहोस् चराहरू, दरिलो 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 बनायो, ओपरै दरिलो, यस्तो दरिलो बनाउँदैछ। ऊ ब्लु प्रिन्टभित्र छ। उसले अर्थहरू खोल्न थाल्यो, भात पकाउनेको पनि अर्थ खोलिदियो। चराले चाहिँ मेरो खायो, 3 दिनमा यस्तो यस्तो, 3 दिनमा चाहिँ तिम्रो घिच्रो काट्छ, टुक्रा टुक्रा पार्छ, चराले तिम्रो मासु ठुङ्गी ठुङ्गी खाने खान्छ भनेको छ। समयलाई बचाउन भन्दैछ। सबै कुरा पुरा भयो। उसले नि ब्लु प्रिन्टभित्रको जर्नीमा जे जे छ नि एक एक घटनालाई देख्दैछ, एक एक घटनाभित्रबाट नि युसुफ जाँदैछ, पुरा हुँदै गर्दै यो मान्छे अगाडि बढ्दैछ। तर त्यो घटना पुरा हुन अगाडि बढ्नुको निम्ति नि उसको निम्ति सजिलो बाटो थिएन, सजिलो कुराहरू थिएन, तर मजाले नि यो मान्छेले सजिलो तरिकाले नि अगाडि बढिरहेको छ। किन याद छ? यो मान्छेले फैसला गरेको छ नक्सालाई पुरा गर्ने। आमेन, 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 आमेन। नक्सालाई पुरा गर्ने फैसला गरेको छ। येशू ख्रीष्ट जब यस पृथ्वीमा आउनुभयो, येशू ख्रीष्टले त्यो नक्सालाई पुरा गर्नुभयो। येशू ख्रीष्टले त्यो नक्सालाई पुरा गर्नुभयो। आमेन। येशू ख्रीष्टले त्यो नक्सालाई पुरा गर्नुभयो। येशू ख्रीष्टले के भने यहाँ छ? शक्तिशाली कुरा भनेको छ। यूहन्ना 17:4 यसरी भन्छ। मैले किन चाहिँ युसुफलाई यहाँ येशू ख्रीष्टलाई देखाउँदैछु? मैले भन्दै गरेको कुरा नि येशू ख्रीष्टले पनि पुरा गरेको छ। जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। येशू ख्रीष्टले परमेश्वरलाई भन्छ, जुन काम परमेश्वर तपाईँले मलाई दिनुभयो, मैले पृथ्वीमा त्यो कामलाई पुरा गरी तपाईँलाई महिमित तुल्याएको छु। सुन्नुहोस्, यो पृथ्वीमा दिएको काम चाहिँ नि पुत्र येशू ख्रीष्टले पुरा गर्यो। यहाँ युसुफले पुरा गर्ने बाटोमा हिँड्दैछ। अनि यो जर्नीमा युसुफ जाँदैछ। अनि यो जर्नीमा जाँदै गर्दाखेरि नि युसुफले परमेश्वरलाई महिमित तुल्याउँदैछ। मेरो प्रियहरू, युसुफले परमेश्वरलाई महिमित तुल्याउँदैछ। युसुफले परमेश्वरलाई महिमा तुल्याउँदैछ। तपाईँले सुन्दै हुनुहुन्छ यो कुरा? तपाईँले सुन्दै हुनुहुन्छ यो कुरा? युसुफले परमेश्वरलाई महिमित तुल्याउँदैछ। के तपाईँको जीवन तपाईँ यो बाटोबाट भएर हिँड्दै गर्दाखेरि, तपाईँको जीवन यो चुनौतीको बिचमा जाँदै गर्दाखेरि तपाईँले परमेश्वरलाई महिमित तुल्याउँदै हुनुहुन्छ तपाईँको जीवनबाट, त्यो परमेश्वरलाई दुखित तुल्याउँदै हुनुहुन्छ? आज तपाईँको लाइफले, तपाईँको लाइफ स्टाइलले परमेश्वरलाई दुखित तुल्याउँदैछ या महिमित तुल्याउँदैछ? तपाईँले गरेको कामले परमेश्वरलाई महिमित तुल्याउँदैछ या दुखित तुल्याउँदैछ? छोराछोरीहरू, आज चाहिँ जाँच्ने टाइम हो, जाँच्ने टाइम हो। पुत्र येशू ख्रीष्टले शक्तिशाली गवाइदिए, पिता तपाईँले मलाई जुन काम दिनुभयो मैले पृथ्वीमा पुरा गरेँ, अनि तपाईँको नाउँलाई म महिमित तुल्याउँदैछु। आऊ, कस्तो मजाको कुरा। यस पृथ्वीमा दिएको ब्लु प्रिन्ट नि जब हामी पुरा गर्छौँ नि, उहाँको नाउँलाई हामी महिमित तुल्याउँछौँ, उहाँ महिमित तुल्याउँछौँ। उहाँको ग्लोरीको कुराहरू देखा पर्न थाल्छ, उहाँको शक्तिको कुरा देखा पर्न थाल्छ, उहाँको सामर्थ्यको कुरा देखा पर्न थाल्छ। त्यति बेला जब त उहाँको नाउँलाई उहाँले दिनुभएको कामलाई हामी पुरा गर्छौँ। कतिजना तपाईँको जीवनमा उहाँले दिनुभएको कामलाई तपाईँले पुरा गर्दै हुनुहुन्छ? कतिजनाले पुरा गर्दै हुनुहुन्छ तपाईँ? It's a serious time, मेरो प्रियहरू। पुरा गर्नु भएको छैन, चेक गर्नुहोस् लाइफलाई। यसुले नि मजाले नि यो कुरालाई पुरा गर्दैछ। सपनाको अर्थ खोलिदियो, बोल्यो यो मान्छेले, त्यही कुरा भयो।
तर मजाको कुरा चाहिँ के छ भन्नुहोस् त, यो मान्छे नि ब्लु प्रिन्टको नजिकमा आउँदैछ, पुरा गर्ने टाइमलाई नि त्यो कम्प्लिट गर्ने ब्लु प्रिन्टको अन्तमा यो मान्छे आइपुग्यो। अब युसुफ, यो मान्छे नि युसुफ कहाँ पुग्दैछ याद छ? अब फारोले सपना देख्यो, मिश्रको फारोले सपना देख्यो। अनि यो मान्छे नि अघि नि नोकरहरूको सपनाको अर्थ खोल्ने मान्छे अब राजाको सपना खोल्ने ठाउँमा पुग्दैछ, राजाको महलमा पुग्दैछ। अघिको जेलभित्रको जेल मिनिस्ट्री थियो, प्रभुले जेल मिनिस्ट्रीमा मात्र राख्नु भने एउटै डाइमेन्सनमा, एउटै आयाममा, त्यो नक्साभित्र एउटै आयाम थिएन। अहिले मैले डाइमेन्सन त भन्नै पाएको छुइनँ मेरो प्रियहरू, यति साह्रो लामो हुँदैछ। सुन्नुहोस्, बाउको घर, खाल्डा, दाजुहरूको गोटाइ, दाजुहरूको गोटाइदेखि बेचाइ यात्रा, त्यो बेचेको मान्छे स्लेबलाई कसरी लग्यो होला? मिदियानीहरूले राम्रो प्रकारले त लगेन होला, ऊँटको पछि पछि हात बाँधेर नि हिँडायो होला। तर त्यो यात्रामा जाँदै गर्दाखेरि नि, त्यो कष्टको यात्राबाट जाँदै गर्दाखेरि नि ऊ ब्लु प्रिन्टदेखि नि आउट अफ ट्र्याक भएन। सो मेनी टाइम्स मान्छेको जीवनमा नि आउट अफ ट्र्याक चाहिँ कहाँ हुन्छ याद छ? जब कष्ट आइपर्छ नि, गिभ अप गरिहाल्छ, नाइ हुँदैन होला, के हुन्छ होला, के हुन्छ होला, कष्ट आयो भने के हुन्छ होला, हुलमुलमा जिउ जोग्गा हुन्छ। अहिले यहाँनिर नि बन्दुक लिएर नि मलाई सुट गरेर म यहाँनिर मरेँ अरे, के हुन्छ होला यहाँनिर? म प्रभुको निम्ति उभिन्छु भन्ने हुन्छ कि तपाईँ यहाँ किन म होइन होइन सर, म होइन, उहिले ल्याएको। 5 मिनट पनि गति देख्छ यहाँनिर, विदिन 5 मिनट्स। जस्तो हिमालयको सबलाई पक्रेर जेलमा लान्छ, तपाईँले के हुन्छ? ए हामी होइन, जसो त ऊ दादा मात्रै हो, म पनि ब्याप्टिस्ट, म प्याट्ने, म पुएसको। ऊ गति देख्छ त्यति बेला मलाई थाहा छ मेरो प्रियहरू, गति देख्छ त्यति बेला देख्छ गति। जस्तै हिमालयकोलाई चाहिँ लाइनमा लगाएर सुट गर्छ भने नि कतिजना तपाईँ गिभ अप गर्छ, तपाईँले भन्छ ए होइन मेरो आइडी हेर्नुहोस् न, म तपाईँलाई ब्याप्टिजम सर्टिफिकेट ल्याएर देखाइदिन्छु ल। चिन्नु भयो आज आफूलाई? चिन्नुभयो? ब्लु प्रिन्टमा काम गर्दा कस्तो हुने रहेछ? नक्सा नदेख्नु भयो भने तपाईँले काम गर्नु सक्नुहुन्न मेरो प्रियहरू। नक्सा नै तपाईँले देख्नु भने कष्ट सहन सक्नुहुन्न। नक्सा नै देखेन भने नि तपाईँ अगाडि नै बढ्नु सक्दैन, गन्तव्यमा बढ्नु सक्दैन मेरो प्रियहरू। यो मान्छेले नक्सालाई देखेको छ, तर यो नक्साले नि उसलाई नि जेल थुप्रो ठाउँ हुँदै अब राजाको महलको अगाडि लाँदैछ। राजाले देखेको नि 7 वर्षको नि सपना, जुन सपना छ नि 7-7 वर्षको नि त्यहाँनिर नि सकाल र अनिकालको नि अर्थ खोल्दैछ यो मान्छेले। निल नदीबाट आएको गाईको सप्रेको गहुँको उसले नि सप्रेको बालाले नि फासुङ फुसुङ भएको बालाले चाहिँ सप्रेको बालालाई खाएको, हड्डी र छाला भएको गाईले नि बलियो बलियो गाईलाई खाएको। यो मान्छेले राजाले सपना देख्थे फेरोले। सुन्नुहोस्, यहाँनिर मजाको कुरा के छ याद छ? म तपाईँलाई पढिरहँदिनँ, तपाईँलाई साथ याद भयो सपना। संसारले सपना चाहिँ देख्न सक्छ, तर संसारले नि सपनाको अर्थ चाहिँ बुझ्नु सक्दैन। तपाईँ संसारमा बस्यो भने सपना चाहिँ देख्ने लेभल चाहिँ आउँछ। संसारको मान्छेले पनि सपना देख्छ, आँखैमा सपना छ, त्यो हुन्छ त्यो सपना, तर सपना पुरा गर्छ भन्ने चाहिँ नि गीतै छैन, फेरि त्यो हुँदैन नि त। त्यो सपना चाहिँ नि पुरा गर्ने चाहिँ नि स्वर्गबाट आउँछ। आमेन। फारोले सपना देख्यो, तर फारोले नि सपनाको अर्थ चाहिँ पाएन। आज थुप्रो सपना देख्ने मान्छे होला संसारको, म चाहिँ यस्तो हुन चाहन्छु, म चाहिँ त्यस्तो हुन चाहन्छु, देख्छ सपना, नराम्रो पनि होइन, तर पुरा चाहिँ हुँदैन। किन? अर्थ त थाहा छैन। सपना चाहिँ देखेन, अर्थ त थाहा छैन। अर्थ थाहा हुने चाहिँ मेरो येशू ख्रीष्ट मात्रै हो। आमेन।
उहाँसँग रहने मान्छेले मात्रै आउँदै गरेको समयलाई बुझ्न सक्छ। उहाँसँग रहने मान्छेले मात्रै आउँदै गरेको घटनालाई चिन्न सक्छ। उहाँसँग रहेका मान्छेले मात्रै आउँदै गरेको कुरालाई छुट्याउन सक्छ। उहाँसँग रहेन भने छुट्याउन सक्दैन। आज किन चाहिँ मान्छेले छुट्याउन सक्दैन? किन चाहिँ मान्छेको आर्ग्युमेन्ट छ? किन चाहिँ मान्छे चाहिँ नि झगडा छ यो विषयमा? आज गजल अल्छी लाग्यो होला, भित्ता हेर्नुहोस् भाइ, ऊ भित्ता हेऱ्यो, एसी हेरे, देख्यो एसी देख्यो? अब यता हेर मलाई, अहिले गन्ती नगर है एसी, म गन्ती भऱ्यो भन्छु, 10वटा छ यहाँनिर। त्यस्तो मान्छेहरू त छ। म ब्लु प्रिन्टको कुरा गर्दैछु, ऊ एसीलाई हेर्दैछ। यस्तो मान्छेले ऋतुलाई बुझ्छ? सुन्नुहोस्, म सिरियस छु, यो चाहिँ जोक होइन। अघि नै बुझ्यो त एक ताल भन्नुहुन्छ प्रभुले, पक्र्यो अगाडि बढ्यो, बिर्स्यो मिस मिस हुन्छ त्यो मान्छेको लागि। यो मान्छे नि फारोको अगाडि पुग्दैछ। यो मान्छेले फारोको नि दुईटा सपना देखेको। अघि ब्लु प्रिन्टमा कतिवटा सपना देखेको युसुफले? दुईटा। जेलमा सपना देख्ने कतिजना थियो? दुई। फारोले कतिवटा सपना देख्दैछ? दुईटा। दुईटा दुईटा छ है, दुईटा दुईटा छ, दुईटा छ। नम्बर 2, दुईटै सपना देखे फारोले पनि। दुईटै सपनाको एउटै अर्थ थियो। मिश्रमा नि 7 वर्षको सहकाल, 7 वर्षको अनिकाल, दुईटा सपनाको एउटै अर्थ थियो। अनि युसुफले भनी पनि दियो। जुन दिन युसुफले यो कुरा भने नि, उसको जीवनको ब्लु प्रिन्टमा नि खेदो, निन्दा, सतावट, भर्नाइ, अभिषेक खोज्ने थियो भनेदेखिलाई उसको जीवनको ब्लु प्रिन्टमा यो पनि थियो, सम्मान, आशिष, इज्जत सबै कुरा पनि उसको जीवनको ब्लु प्रिन्टमा थियो। आमेन, आमेन। जुन दिन नि यो मान्छेले नि यो कुरालाई गरे नि, यो मान्छेले नि फारोलाई नि आत्माको कुरालाई बताइदियो, स्वर्गले भनेको कुरालाई नि ज्ञानलाई नि उसले बताइदियो। फारोले नि सपना त सुन्यो, अर्थ पनि सुन्यो, तर सपनाको अर्थ अनुसार कसरी जिउनु पर्ने ब्लु प्रिन्ट चाहिँ फारोकोमा थिएन। मेरो प्रियहरू, राम्रो बुझ्नुहोस्, फारोकोमा त्यो ब्लु प्रिन्ट थिएन। तर त्यो ब्लु प्रिन्ट चाहिँ कोसँग थियो भन्नुहोस् त? युसुफसँग थियो। यसो गर्नुपर्छ राजा, 7 वर्षको सहकालको छ अन्नको पाँचौँ भागलाई नि उठाउनुपर्छ सातौँ वर्ष, अनि पाँचौँ भागलाई चाहिँ नि सञ्चय गर्नुपर्छ, स्टोर बनाइकन। जब सहकाल बित्छ प्रशस्त हामीकोमा अन्न आउँछ। जुन दिन अनिकाल आउँछ त्यति बेला चाहिँ हामीले प्रशस्त प्रकारले त्यो कुरालाई बेच्न सक्छौँ। कष्टबाट बाँच्ने ब्लु प्रिन्ट पनि चाहिँ त्यहाँनिर आउँछ नक्साभित्र। आमेन। हुलमुलमा जिउ जोगाउँ, अनिकालमा बिउ जोगाउँ, यो थुतुनाले काम गर्दैन मेरो प्रियहरू। त्यो चाहिँ नि त्यही ब्लु प्रिन्टभित्र थियो। फारोले देखेको सपनाको ब्लु भित्र चाहिँ के थियो याद छ? परमेश्वरले बचाउने ब्लु प्रिन्ट थियो, बचाउने ब्लु प्रिन्ट थियो। अनि त्यो ब्लु प्रिन्ट चाहिँ कोसँग थियो याद छ? युसुफसँग। अनि युसुफले नि जब फारोलाई त्यो कुरा भने नि, फारोले के भने याद छ? यहाँ म पढिदिन्छु तपाईँलाई, राम्रो कथा भने जस्तो मात्रै लाग्यो। 41को नि 33 अनि 34 पद, उत्पत्तिको 41को नि 33, Genesis chapter 41 verses 33 and 34। यसकारण जब फारोले एकजना चतुर र बुद्धिमान मानिस छानेर सारा मिश्र देशमा अधिकार चलाउन नियुक्त गर्नुहोस्, फारोबाट सहकालका 7 वर्षसम्म मिश्र देशका उब्जनीको पाँचौँ हिस्सा उठाउन देशमा कामदारीहरू नियुक्त हुन्। यहाँनिर नि अब म नि 41को 39 अनि 40 भर्सेस 39 एन्ड 40 पढ्दैछु। तब फारोले युसुफलाई भने, परमेश्वरले तिमीलाई सब कुरा देखाइदिनु भएको छ र तिमी जस्तो चतुर बुद्धिमान मानिस अरू छैन। यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयो। तिम्रो आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ, केवल सिंहासनको सम्बन्धमा मात्र म तिमीभन्दा माथि हुनेछु। यहाँनिर के भन्दैछ याद छ फारोले? तिमी जस्तो सम्पूर्ण ज्ञान भएको र कोही व्यक्ति अरू छैन। किन चाहिँ ज्ञानी भइरहेछ?
उसको ब्लु प्रिन्टलाई पनि बुझेको छ, उसको ब्लु प्रिन्टलाई बुझेको छ, उसँग चाहिँ ब्लु प्रिन्ट छ। हेलो, ब्लु प्रिन्ट हुने मान्छे चाहिँ नि कष्टको बिचमा बाँच्न सक्छ, किन उसले देखेको छ त्यो कुरालाई, उसले जानेको छ त्यो कुरालाई, ऊ चाहिँ त्यो कुरामा बाँच्न सक्छ। यहाँनिर युसुफले नि मजाको कुरा भन्दैछ, यसरी बाँच्न सक्छ राजा। यो राजा त ओभर इम्प्रेस भयो। किन याद छ? इम्प्रेस त त्यो मान्छेले गर्न सक्छ जसमा चाहिँ नक्सा छ। अझ संसारलाई इम्प्रेस गर्न चाहने यति यति लुगा लगाएर नाचेर इम्प्रेस हुँदैन छोराछोरीहरू। यसो सिक्स प्याक बनाएर यसो हुँदैन, हुँदैन। त्यसले चाहिँ शारीरिक अभिलाषासम्म चाहिँ पुग्न सक्छ, तर त्यसले राष्ट्रलाई बचाउन सक्दैन। तर बुझ्दै हुनुहुन्छ, राष्ट्र बचाउने ब्लु प्रिन्ट छ भने चाहिँ आज नि यसो युसुफसँग थियो। अनि युसुफले के गर्दैछ भन्नुहोस् त, यसो गर्नुहोस् न राजा, यसो गर्नुपर्छ। अनि राजाले त्यो मान्छेलाई सम्मान गर्दैछ। यस्तो मजा लाग्छ मलाई यो मान्छेको। यो मान्छेलाई नि सबै कुराको अख्तियार दियो। छाप 41 अनि 42 पदलाई पढ्दैछु। फारोले युसुफलाई भने, हेर मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। रे फारोले आफ्नो छाप औँठी र औँलाबाट फुकालेर युसुफलाई औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। 46 पदमा हेऱ्यो भने यो मान्छे नि 30 वर्ष मात्र पुगेको छ। 30 वर्षको जवान युसुफ मिश्रलाई नै अधिकार गर्ने भयो। अघि नि सुन्नुहोस्, अब म गहिराइमा आउँदैछु। अघि नि दुईचोटि नि उसको जीवनमा नि वस्त्र खोसेको थियो, अनोइन्टिङ, दुईचोटि नङ्गै बनाएको। तर आज नि उसलाई राजाले नि वस्त्र पहिराउँदैछ। दाजुले खोस्यो, केटीले खोस्यो, तर राजाले वस्त्र पहिराउँदैछ। त्यो ग्लोरियस डे उसको जीवनमा आयो, त्यो महिमित दिन आउँदैछ उसको जीवनमा। जुन चाहिँ कुरा छ हराएको हरेक कुरा छ फर्काएर आउँदैछ। किन याद छ? त्यो कुरा चाहिँ उसको ब्लु प्रिन्टभित्र थियो। तपाईँलाई थाहा छ, आज यस्तै कुरा छ तपाईँको ब्लु प्रिन्टभित्र छ, यस्तै कुरा छ तपाईँको ब्लु प्रिन्टभित्र। यदि तपाईँले पढ्न जान्नुभयो, आज तपाईँले पक्रिनु भयो भनेदेखि यस्तै कुरा छ तपाईँको जीवनमा। तपाईँले जान्नुपर्छ यो कुरालाई। तपाईँले जब जान्छ नि यो कुरालाई, तपाईँको जीवनमा त्यो कुरा तपाईँले देख्न थाल्नुहुन्छ। यो मान्छेको जीवनमा नि त्यो कुरा नि सट्टै फर्केर आउँदैछ। मजाको 30 इयर्सको यङ केटा, आज 30 वर्षको त बुद्धि पनि छैन। हजुर, 30 वर्ष चाहिँ मागातेर प्यान्ट यता झरेर भुवाङ भइरहेछ। फोन बिना बाँच्न सक्दिनँ, गर्लफ्रेन्ड बिना बाँच्न सक्दिनँ, केटी बिना बाँच्न सक्दिनँ। हौ छोराछोरीहरू, कुन चाहिँ ब्लु प्रिन्ट बोकेर आयो तिमीहरू? कुन चाहिँ ब्लु प्रिन्ट छ? केटी बिना बाँच्नु नसक्ने, खैनी बिना बाँच्नु नसक्ने, कस्तो अचम्म शत्रुको ब्लु प्रिन्टलाई पुरा गर्ने मान्छे जन्मिँदैछ। तर यहाँ युसुफ नि 30 वर्षमा नि यङ केटा परमेश्वरको ब्लु प्रिन्टलाई पुरा गर्दैछ। यो मान्छे परमेश्वरको ब्लु प्रिन्टलाई पुरा गर्दैछ।